नमस्कार, आज म नेसनल वुमेन्स कमिसनको अफिसमा आइरहेको छु दिल्लीमा। अनि जुन अस्तिको कुरा थियो, जुन इस्यु सिक्किममा चलिरहेको थियो कि अपोजिसन फिमेल लिडर्सहरूमाथि जुन रेप थ्रेट्स अनि साइबर बुलिङ भइरहेको थियो, त्यही विषय लिएर चाहिँ हामीले एउटा मेमोरान्डम पार्टीको तर्फबाट चढाएको छौँ, सिक्किम डेमोक्रेटिक फ्रन्टको तर्फबाट। अनि भित्र नेसनल वुमेन्स कमिसनबाट पनि पोजिटिभ रेस्पोन्स आयो। उहाँहरूले भनेको छ कि यस्तो खालको जुन काम भइरहेको छ त्यो माथि उहाँहरूले इन्भेस्टिगेसन गर्ने अनि जुन अप्रोप्रिएट अथोरिटी छ उहाँहरूसँग फलोअप गर्छ सिक्किममा भनेर उहाँहरूले त्यो एउटा आश्वासन दिनुभएको छ। अनि त्यसको लागि हामी एकदमै थ्याङ्कफुल छौँ। अनि हामीले अस्ति पनि भनेको थियौँ कि जब नारीको कुराहरू आउँछ, नारीको राइट्सको कुरा आउँछ, जब नारीहरूको प्रोटेक्सनको कुरा आउँछ, सिक्किम डेमोक्रेटिक फ्रन्ट अनि सिक्किम डेमोक्रेटिक फ्रन्टको चेली मोर्चा कहिले पनि पछाडि चुक्ने छैन, पछाडि हट्ने छैन। अनि त्यसै कारण हामीले भनेको थियौँ कि हाइएस्ट बडी अफ अथोरिटीमा पनि हामी पुग्नुको लागि हामी तयार छौँ भनेर। अनि आज त्यसै प्रकारले चाहिँ हामी नेसनल वुमेन्स कमिसनमा चाहिँ आएको छौँ। अनि फ्युचर डेजमा पनि जति पनि सिक्किममा वुमेनहरूमाथि असल्ट भइरहेको छ, वुमेनहरूमाथि जुन खालको केसेस भइरहेको छ, यङ वुमेन लिडर्सहरू अगाडि आउँदाखेरि उहाँहरूको आवाज दबाउने काम भइरहेको छ, कुनै पनि कम्प्लेन्ट्सहरूलाई चाहिँ हामीले नछोड्ने अनि यो कुराहरूलाई चाहिँ अगाडि बढाउँदै हामी हाइएस्ट बडी अफ अथोरिटीकोमा चाहिँ हामी पुग्नको लागि तयार छौँ। अनि आज त्यही भन्नको लागि चाहिँ म आज तपाईँहरू माझमा नेसनल वुमेन्स कमिसनबाट चाहिँ यो मेसेज जारी गरिरहेको छु। धन्यवाद।